चिकित्सक पनि एउटा अत्यन्तै अभिन्न अङ्ग र जरुरी पर्यो भन्ने मलाई लाग्यो।
अब यो 3 नम्बरमा तपाईँको योजना चाहिँ के छ? अब विशेष गरेर अध्यक्ष कमरेडले तपाईँलाई यति धेरै विश्वास गर्नुको कारण चाहिँ के रहेछ?
म पहिला पनि सेवामा थिएँ, अहिले पनि सेवाको मोडालिटी मात्रै परिवर्तन गरेको हो। मलाई के लाग्यो भने एउटा व्यक्तिले औषधि गरेर साध्यै रहन्छ। 50 जनालाई औषधि गरेँ भोलिपल्ट 100 जना आउनुहुन्छ, 100 जनालाई औषधि भोलिपल्ट 150 पुरै देश रोगी रहेछ। त्यसो भएको भएर मेरो 6वटा समा प्लानिङ, पहिलो स सेवा, म सेवा गर्न चाहन्छु एउटा मोडालिटीबाट अर्को मोडालिटीमा प्रवेश गरेर। दोस्रो मेरो स्वास्थ्य, म स्वास्थ्य क्षेत्रबाट आएको हुनाले म स्वास्थ्यमा भरतपुरलाई मेडिकल सिटी बनाउने र यहाँको चाहिँ मेडिकल हबहरूलाई चाहिँ कोरिडोरबाट जोड्न चाहन्छु स्वास्थ्यमा, र स्वास्थ्य बिमालाई निःशुल्क रूपमा चाहिँ यहाँ वितरण गर्ने माहौल म बनाउँछु सबैतिर। तेस्रो चाहिँ शिक्षा, शिक्षा बिना कोही पनि मानिस चाहिँ उज्यालो हुन सक्दैन। चौथो चाहिँ तपाईँको स्वरोजगार, रोजगारीको अवसर नपाएर धेरै मानिसहरू बाहिर गएको कुरा छ, त्यसकारण यो रोजगारीलाई एकदमै महत्त्वपूर्ण कुरा मानेको छु। अर्को सामाजिक सुरक्षा अर्को छ, किनभने मानिसहरू सुरक्षा बिना घरबाट निस्केर बेलुका घर फर्किन्छन् भन्ने कुरा ग्यारेन्टी हुन्न। त्यो सामाजिक सुरक्षाको वातावरण हामीले मिलाउन सक्नुपर्छ। र लास्टको छ चाहिँ दिदीले पहिला गर्नुभएको भएको कुरालाई सङ्घीय हिसाबले कन्टिन्युटी गर्ने कुरामा सडक सञ्जाल, यो 6वटा सलाई चाहिँ मैले एकदमै सुरुदेखि लास्टसम्म लिएको छु।
यो तपाईँलाई नै पार्टीले यति धेरै विश्वास चाहिँ किन गराएर रहेछ डाक्टर साहब?
अब यसो हो, म भित्री रूपमा हरेक मानिसमा human is by birth political भन्छ, जन्मजातै पोलिटिकल नेचरको हुन्छ भन्दा म पनि एउटा पोलिटिकल नेचर थियो, त्यो कुरा मेरो नेतृत्वले देख्यो र मलाई अहिले चाहिँ मानिसहरूको चाहना, विज्ञतालाई पनि कदर गरिन्छ। हिजो चाहिँ अलिकति उम्मेदवारहरू पाएको भए धेरै एउटै मान्छेहरू दोहोरिए भन्ने गुनासाहरू सबैतिर आइरहँदा नयाँ अनुहार, अलिकति जनताले पताएको अनुहार, अलिक पब्लिक सर्भिस गरेको अनुहारको खोजी भएको कुरोलाई पार्टीले रिकगनाइज गर्यो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अब अध्यक्ष कमरेड, तपाईँहरूको अध्यक्ष कमरेड चाहिँ यहाँबाट अलिकति जित्न गाह्रो हुन्छ भनेर गोर्खा 2 जानुभयो भन्ने छ। अब तपाईँले यहाँ चाहिँ जित्नुहुन्छ भन्नेमा चाहिँ कसरी विश्वास गर्ने होला?
मलाई त्यस्तो अध्यक्ष कमरेड पहिलो कुरा त कुनै अप्ठ्यारो भएर यहाँबाट जानुभएको जस्तो मलाई किन लाग्दैन, किनभने उहाँ राष्ट्रिय नेता हो र प्रचण्डले हरेक ठाउँमा हरेक एक्सपेरिमेन्ट गर्दाखेरि जित्नु भएको छ, त्यसकारण त्यो कुरो म मान्दिनँ। मेरो हकमा भन्नुहुन्छ भने मसँग चाहिँ दुईवटा कुराहरू छन्। एउटा त मैले पोलिटिकल बेसमा इन्ट्री गरेर मैले गठबन्धनको सपोर्ट लिन्छु, दोस्रो मैले चिकित्सा सेवामा मैले सर्भिस नै गरेको करिब करिब यो 1 लाख चाहिँ 15,000 पपुलेसन 3 नम्बर क्षेत्रमा यहाँहरूले छ भन्नुभएको छ, करिब करिब 50,000को त टचमा म व्यक्तिगत रूपमा छु, म त्यसकारण कन्फिडेन्ट छु।
केही छ भने सोध्नु है। हस्, हस्, शुभकामना डाक्टर साहब।